अनुसूची यहाँले हेर्नुभयो भने अनुसूची 5 मा सङ्घको अधिकार छ, 35वटा अधिकार सूची छ। अनुसूची 6 मा हेर्नुभयो भने प्रदेशको अधिकार सूची छ, 21वटा छ। अनुसूची 7 मा हेर्नुभयो भने सङ्घ र प्रदेशको अधिकार सूची छ, 25वटा जिम्मेवारी त्यहाँ छ। अनुसूची 9 मा हेर्नुभयो भने होइन 3 तहको छ होइन, र स्थानीयको 22वटा अधिकारहरू अनुसूचीमा दिएको छ। यो अधिकारका कुराहरू भए। अब हामी किन यो संघीयतामा प्रवेश गऱ्यौँ भन्ने कुराहरू त विभिन्न आन्दोलनका कुराहरू छँदैछन् होइन, म त्यतातिर अलिक गइनँ किनभने म अलिक इस्युमै फोकस गर्छु, चुनौतीमै फोकस गर्छु, म चुनौतीमै फोकस गर्छु। र अहिले हामी संघीयतामा गइसक्यौँ, धेरै खर्च लाग्छ, मुलुकको खर्च धेरै लाग्छ, खर्चले धान्न सक्दैन भन्ने कुराहरू पनि आएका छन्। अहिले बहस यो पनि भएको छ। मलाई लाग्छ आजको विषयवस्तु बढी फोकस खर्च कसरी जुटाउने भन्नेमा छ है, त्यस खर्च कसरी जुटाउने भन्नेमा छ। म अलिकति यो चालु आर्थिक वर्षको बजेटको बारेमा भन्न चाहन्छु। यो चालु आर्थिक वर्षको बजेट भनेको 1278 अरबको बजेट हो, करिब करिब 13 खरबको बजेट छ। त 1278 अरबको बजेटमा हाम्रो बजेटको हाम्रो अंश भनेको 730 अरब भनेको हाम्रो आन्तरिक स्रोत हो। भनेपछि बाँकी स्रोत भनेको हामी आन्तरिक ऋण वैदेशिक स्रोतबाटै हो। भनेपछि हामी एकात्मक सिस्टममा खोइ त एकात्मक सिस्टममा पनि हाम्रो मुलुक सस्टेन गर्न सकेको त हामी देखेनौँ नि। अनि हामी संघीयतामा गयो मुलुक धान्न सक्दैन, दुनियाँभरको खर्च हुन्छ भनेर हामी भनिरहेछौँ। यसको अर्थ कि साबिकमा एकदम राम्रो भएको चलेको हुनु पर्यो होइन, त्यो पाटो छ, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। तर यसलाई खर्चभन्दा पनि अघि ऋषिजीले सुरुमै ब्याकग्राउन्डमा भनिसक्नुभयो होइन, अब माथि सङ्घको सरकार हुन्छ होइन, सङ्घमा अब 165 प्रत्यक्ष चुनाव जितेर आएका 110हरू भनेपछि 275को सङ्घीय यतापट्टि भयो होइन, प्रतिनिधि सभा भयो, 59जना राष्ट्रिय सभा भयो होइन, तल प्रदेशको 550जना भए होइन। अरू स्थानीय तहको कुरा गर्नुहुन्छ भने त 35,041जना तल स्थानीयमा निर्वाचित जनप्रतिनिधि छन् है। तल स्थानीय तहमा 753वटा स्थानीय हाम्रो तह छन्, सङ्ख्या त्यति छ। भनेपछि स्थानीयको सभा किन अघि मैले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कुरा गरेँ, तिनै तहमा दिएको छ होइन। अब यसलाई हामीले के हेर्नुपर्छ भने अब म संविधानको फङ्सन मोटामोटी भनेमा जान्छु। अघि मैले अनुसूचीको कुरा गरेँ नि, अनुसूचीलाई सरस्वती यहाँले हेर्नुभयो भने हामीले विश्लेषण गर्दाखेरि चाहिँ मैले के पाएँ भने साबिकमा नेपाल सरकारले गर्ने कामहरू जति काम गर्थ्यो नि, चाहे शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानीको, पशुको, यी यावत जुन अनुसूचीमा भएका फङ्सनलाई हामीले हेर्दाखेरि चाहिँ करिब करिब 60% जति फङ्सन तल गएको छ, तल प्रदेश र स्थानीय तहमा गएको छ। भनेपछि जिम्मेवारीहरू हिजो सिंहदरबारले गर्ने जिम्मेवारीहरू, कामहरू होइन, त्यो अहिले सरेर तल गयो, प्रदेशमा गयो, स्थानीयमा गयो। अब त्यसलाई फङ्सनलाई हामीले के भन्छ भने सिद्धान्तले एउटा संहिताको बेसिक फन्डामेन्टल प्रिन्सिपल के छ भने फाइनान्स फलोज the function भन्छ, इन्स्टिट्युसन फलोज the function भन्छ, फङ्सनरिज फलोज the function भन्छ। भनेपछि जहाँ फङ्सन छ त्यहाँ इन्स्टिट्युसनहरू जानुपर्छ, जहाँ फङ्सन छ त्यहाँ कर्मचारी जानुपर्छ, जहाँ फङ्सन छ त्यहाँ फाइनेन्स जानुपर्छ भनेर त्यो संहिताको प्रिन्सिपल हो, यो बेसिक प्रिन्सिपल हो यो। र संविधानको आशय पनि त्यो छ, हेर्नुहोस्, संविधानको आशय पनि त्यो छ। अब सिंहदरबारमा भएका जे जति फङ्सनहरू, जिम्मेवारी, इन्स्टिट्युसनहरू छन्, अब बिस्तारै सिफ्ट भएर तल जान्छ। भनेपछि हामीले हिजो एकात्मक सिस्टममा गरेका जति खर्चहरू हो, मान्नुहोस् अहिले हामी कहाँ 32वटा मन्त्रालयहरू छन् होइन, 32वटा मन्त्रालय छन्। अब यहाँ धेरै मन्त्रालयहरू चाहिँदैनन् होइन, 15वटा मन्त्रालयको होमवर्क भएको छ होइन, प्रधानमन्त्री सहित 25वटा भन्दा मन्त्री हुन पाइँदैन सङ्घमा होइन, तल प्रदेशमा 20% भन्दा बढी हुन पाइँदैन। तर अहिले एमाले र माओवादीको सबैभन्दा ठुलो इस्यु भनेको अहिले यहाँले नोकरशाही भन्ने शब्द पनि सुन्नुभयो होला, सबैभन्दा ठुलो इस्यु अहिले कर्मचारी आएको छ। अहिले बिआरएस भन्छौँ हामीले, स्वैच्छिक अवकाशको कुरा होइन, स्वैच्छिक अवकाशमा हामी कहाँ अहिले 86,180जना निजामती कर्मचारीहरू छन्। मैले अघि भन्न खोजेको जहाँ फङ्सनहरू हुन्छ त्यहाँ फङ्सनरिज भन्छ कि कर्मचारीलाई हामी फङ्सनरिज भन्छौँ, त्यो फङ्सनरिजहरू तल सिफ्ट हुनुपर्छ। भनेपछि 86,180जना हाम्रो कर्मचारीहरू छन्। अहिले हामीलाई घटेको कर्मचारी भनेको अहिलेको अवस्थामा पनि हामीलाई अहिले 20,000 कर्मचारी न्यून छ, किनभने हामीलाई सङ्घमा, प्रदेशमा, स्थानीय तहमा कर्मचारीलाई मोटामोटी व्यवस्थापन गर्दाखेरि हामीलाई अहिले 20,000 कर्मचारी घट्छ। र साबीको यहाँले हामी त्यसलाई लोकल लेभल रिस्ट्रक्चरिङ कमिसन होइन, स्थानीय निकाय पुनर्संरचना आयोगले पनि एउटा स्थानीय तहमा औसत रूपमा 70जना कर्मचारी चाहिन्छ भनेर उहाँको रिपोर्टमा छ। 70 र यहाँले 753 गुणन गर्नुहोस्, एराउन्ड 53,000 हुन्छ। भनेपछि 53,000 कर्मचारी हामीलाई स्थानीयमा चाहिन्छ। भनेपछि करिब 15-20 हजार कर्मचारी हामीलाई प्रदेशमा चाहिन्छ। भनेपछि अब यो कर्मचारीहरू हामीले तल लगाउने हो, तल लगाउने, तल सिफ्ट हुने हो। तर यो बेलामा सरकारले के गरिदियो भने अब हेर्नुहोस् न, हामी संघीयताको चुनौतीमा छौँ भन्दैछौँ, हामीले बढी खर्च हुँदैछ भन्दैछौँ, अनि यो बेलामा अनि कर्मचारीहरू नजाने होइन, जो जान्न मानिरहेको छैन, हामी जाँदैनौँ भन्नेलाई चाहिँ त स्वैच्छिक रूपमा अवकाश लिएर घर जा भनेर हामीले भिआरएस लिएर आएका छौँ। र भिआरएसमा अहिले त्यो क्याटेगोरीमा 23,000 जति कर्मचारी पर्दो रहेछ, हेर्नुहोस् है, 22,800 जति कर्मचारी पर्छ भनेपछि त्यो भिआरएसमा मात्रै खर्च गर्ने हो भने हाम्रो 68 अरब 40 करोड खर्च हुन्छ। आधाले मात्रै एप्लाई गर्यो भने पनि त्यसको 32 अरब होइन 34 अरब खर्च हुन्छ। भनेपछि तपाईँ सोच्नुहोस् त, यो मुलुकको दुईटा सचिवहरू सहसचिवहरूले भिआरएसलाई एप्लाई गरेका छन्, जसले पोलिसी फर्मुलेसन गर्छ होइन, उसले समेत गरिरहेछ भनेपछि यो दुर्भाग्य भन्छु मैले, यसलाई रोक्नुपर्छ। किनभने यो मैले व्यवस्थापन कुरा गर्दैछु है मैले।